तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
फेरि पनि स्वागत छ। अलिकति अघि डिस्टर्ब भयो, सुन्नुहोस् न, कस्तो महसुस गरिराख्नु भएको छ आजको दिनमा?
ज्यू, आज धेरै रमाइलो लागेको छ। रमाइलो चाहिँ के छ भन्दा मेरो घरकै छेउको जिल्ला, जिल्ला मात्र नभएर हाम्रो घरकै छेउको गोरुबथान, यत्रो कालिम्पोङ जिल्लाको गाउँ गाउँमा म पसिसकेँ, तर यो दालिम फोर्ट ऐतिहासिक जग्गा कहिले आउन पाएको पनि थिइनँ। अन्त हाम्रो प्रधानसँग प्रधानको क्षेत्रमा आउनु पाउँदा मेरो लागि कहीँ विदेश जानै परेन।
मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ क्या, तपाईँलाई अघि मैले भनेको थिएँ भगवान्, तपाईँ मेरो भगवान् हो, तपाईँ हाम्रो भगवान् भन्दै थिएँ, कस्तो महसुस गर्नुभयो
अब भगवान् कसैले भन्दा खुसी हुने कुरो चाहिँ होइन वास्तवमा, किनभने म मेरै घर परिवारको लागि भगवान् बनिनु सकेको छुइनँ होइन। कोही बेला दुःख हुन्छ, के हुन्छ, तर कसैको छोराछोरीहरूलाई उद्धार गरी सक्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ भगवान् भनेर उनीहरूले शब्द भन्छ, उनीहरूको आशीर्वाद चाहिँ मेरो लागि राम्रो कुरा हो।
भाइ?
तर भगवान्भन्दा ठुलो कुरो चाहिँ लागेन, किनभने भगवान्को त्यो स्थानमा म पुग्नै सकेको छुइनँ, म भगवानै बनिनु सक्दिनँ।
हजुर, सामाजिक कार्यकर्ता मैले अघि पनि भन्दै थिएँ, तपाईँ सोसियल वर्कर मान्छे, आज यस्तो कार्यक्रममा भाग लिँदा कस्तो महसुस गर्नु?
एकदम आनन्द भएको छ, किनभने सामाजिक काम गर्दा गर्दा थाकेको हुन्छौँ, मानसिक शारीरिक तनावमा हामी भिजेका हुन्छौँ, डुबेका हुन्छौँ। अनि यस्तो कार्यक्रम हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि कहीँबाट फोन पनि आएको छैन, नेटवर्क पनि छैन।
नेटवर्क पनि छैन,
अन्त हिमाचल प्रदेशबाट एउटा छोरा हराएछ, उहाँको हिमाचल प्रदेश पुलिसले खोज तलास गर्नुको लागि भनेको थियो। अनि सिलगढीमा हाम्रो एसिपी हुनुहुन्छ श्रीमान राजेन छेत्री, उहाँले राति 2 बजी इन्फर्मेसन दिनुभएको थियो ट्रेनमा आउँदैछ। त्यो नानीको अपडेट पाउनु समेत अहिले नेटवर्क छैन, यहाँ के हुँदैछ थाहा छैन।
थाहा छैन।
अन्त रमाइलो भएको छ यहाँ दालिम फोर्ट आउनु पाउँदा।
सुन्नुहोस् न, एकजना जो ईशान हराएको छ, मैले अघि पनि भनेको थिएँ, उहाँलाई नभेटिन्जेल म दारी जुँगा काट्दिनँ भनेर बाचा।
ईशान गुरुङ जी पक्का कुरा हो, किनभने ईशान आजको दिनसम्म भेटिएको छैन। नभेटिनुको कारण धेरै हुनसक्छ। दार्जिलिङ जिल्ला पुलिस ईशान गुरुङको लागि तकनिकी तरिकाले खोज तलास गरिरहेछ, जहाँ जहाँ शङ्का लाग्छ दार्जिलिङ जिल्ला पुलिस पुगिरहेछ। अनि म आफू चाहिँ पुलिस परिनँ, सामाजिक कार्यकर्ता भएको कारणले गर्दाखेरि हामी पनि लागि परेका छौँ। मैले सोचेँ दार्जिलिङ जिल्ला पुलिसलाई सहयोग गर्ने, ईशान गुरुङको मातापितालाई पनि सहयोग गर्ने, कहाँबाट हुन्छ ईशान गुरुङ भेटौँ। र जबसम्म ईशान गुरुङ भेटिँदैन त्यो परिवारलाई उत्साह दिनुको लागि, भरोसा दिनुको लागि, किनभने उनीहरूको एकलौता छोरा हो, नभेटेको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई प्रतिज्ञा गरेको छु, ईशान गुरुङको अत्तो पत्तो खबर नआउन्जेल म दारी र जुङ्गा काट्ने छुइनँ।
यस्तो कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र गोरुबथान पुलिसले यस्तो कार्यक्रम आजको गर्दा कति खुसी हुनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ नेपाली?
यो धेरै राम्रो भएको छ। कालिम्पोङ जिल्ला पुलिस, गोरुबथान पुलिस स्टेसनले गरेको यो सामाजिक काम हो। यो वास्तवमा यो कोही रेडको लागि त्यस्तो केही होइन। यस्तो कामले के हुन्छ भन्दाखेरि पुलिसहरू पनि मानसिक तनावमा भएको हुन्छ, अनि हामीलाई मानसिक तनावबाट, यो स्ट्रेसबाट मुक्त हुनुको लागि कोही कोही बेला वाकथन गर्न या सामाजिक काम गर्नमा पनि हामी लागि परेका छौँ भने धेरै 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 राम्रो हो। यो
पत्रकार र सामाजिक कार्यकर्ता उस्तै उस्तै हो, अध्ययन गर्नुपर्ने के एउटै हो, किनभने तर दुश्मनी बटुलिन्छ।
उस्तै उस्तै होइन, एउटै हो दुश्मनी। किनभने सच्चाइ तपाईँले देखाउनु हुँदैछ भने तपाईँलाई मन पराउँदैन,
सुन्नुहोस् न, हाम्रो त सेक्युरिटी पनि छैन, एक्लै हिँड्नुपर्ने, कतिको आँट हुनुपर्छ हाम्रोमा?
छैन नि। आँट छैन भने तपाईँले भोलिको दिनमा केही पनि काम गर्नु सक्नुहुन्न। तपाईँले लाठी बोक्नु पर्दैन, हतियार बोक्नु पर्दैन, तर तपाईँको आफ्नो भित्र एउटा शक्ति छ, त्यो शक्ति भरोसा, आफूमाथि भरोसा गरेर तपाईँले आफूलाई सुरक्षित ठानेर हिँड्नु भयो भने राम्रो हुन्छ। पुलिस प्रशासनकोमा त वर्दी छ, तपाईँ र हाम्रोमा त वर्दी पनि छैन, तर हाम्रो भित्र एउटा शक्ति छ। शक्ति नै हाम्रो ऊर्जा हो, शक्ति नै हाम्रो सुरक्षाको ढाल हो।
च्यानल हेर्ने महानुभावलाई के भन्नु चाहनुहुन्छ?
यो च्यानल हेर्ने हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, जति पनि केटाकेटी होस्, बुढाबुढी होस्, जवान जवानीहरू जो पनि होस्, म यस च्यानलको माध्यमबाट तपाईँहरूलाई एउटा यो जानकारी दिन चाहन्छु, सचेत गर्न चाहन्छु। तपाईँको घरमा छोराछोरीहरू नाबालक नाबालिकाहरू हुनसक्छ। यो अनलाइन गेम्स खेल्नबाट आफ्ना छोराछोरीलाई रोकिहाल्नुहोस्। म यसै च्यानलको माध्यमबाट म तपाईँलाई सतर्क गराउन चाहन्छु, यो एकदमै खतरा हो। अन्जान अपरिचित व्यक्तिको कारणले गर्दा धेरै छोराछोरीहरू यसको शिकार भएको छ। माने मान्नुहोस्, नमाने दुःख या त्यो क्लेश या धर्म सङ्कट या दुःख भने चाहिँ तपाईँले पाउनुहुन्छ। अनि त्यति मात्र नभएर कुनै पनि केही समस्या पर्छ भने तत्काल पुलिस स्टेसनमा जानुहोस्, सहयोग लिनुहोस्। त्योभन्दा अझै अघि तपाईँले आफ्नो क्षेत्रको पञ्चायत प्रधानबाट तपाईँले सुझाउ लिनुहोस्। तपाईँको निम्ति पञ्चायतको दरवाजा अनि पुलिस स्टेसनको दरवाजा 24 घन्टा खुला छ।
Thank you so much.